दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोण तपाईलाई स्वागत गर्दछ। दर्शकवृन्द, तपाई हाम्रो आवश्यकतासँग सरोकार राख्ने विभिन्न क्षेत्रका गतिविधिहरूसँग तपाईहरूलाई परिचित गराउने प्रयास यस कार्यक्रमले गर्दै आएको छ। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयवस्तु र क्षेत्रहरूलाई समावेश गरेका छौँ। कार्यक्रममा समावेश गरिएको विषयहरू क्रमशः देखाउँदै जानेछौँ। कृपया कार्यक्रम हेर्दै जानुहोला।
नेपाल सरकार मन्त्री परिषदको मिति 2071 मङ्सिर 16 गतेको नगरपालिका घोषणा पश्चात साबिक गाउँ विकास समितिहरू भरतपुर, बर्मजिया, लबटोली र गोदार गाविस समेटेर नेपालको मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत जनकपुर अञ्चलमा पर्ने धनुषा जिल्लामा अवस्थित यस गणेशमान चारनाथ नगरपालिकाको स्थापना भएको हो।
गणेशमान चारनाथ नगरपालिका नेपाल सरकारको 2071 मङ्सिर 16 गते घोषणा भएको 61वटा नगरपालिका मध्ये यो पनि एउटा नगरपालिका हो। यो नगरपालिका चारवटा गाविस मिलेर गठन भएको हो। त्यो गाविसहरू पहिलाको बर्मजिया, भरतपुर, गोदार, लबटोली चारवटा गाविस मिलेर कुल 37,000 जनसङ्ख्या भएको यो नगरपालिकाको नाम गणेशमान चारनाथ नगरपालिका राखिएको हो। चारनाथ भनेको यहाँको चाहिँ प्रसिद्ध खोला हो, त्यही खोलाको नामबाट र एउटा ऐतिहासिक पुरुष गणेशमान सिंहको नामबाट यो नगरपालिकाको नामाकरण भएको हो।
गत चैत्र 7 गते आइतबार गणेशमान चारनाथ नगरपालिकाको कार्यालयले आब 2073-74 को नीति योजना तथा कार्यक्रम दोस्रो नगर परिषदको निर्णय सार्वजनिकरण गरेको छ।
71-72 को नेपाल सरकारबाट गाविसलाई आएको अनुदानबाट 71-72 को चाहिँ कार्यहरू सञ्चालन भएको हो। 72-73 मा अहिले जुन चालु आर्थिक वर्ष हो त्यसको लागि चाहिँ नेपाल सरकारबाट 3 करोड 15 लाख नगरपालिका अनुदान आएको छ र हालसम्म पुँजीगत बजेट खर्च भइ नसकेको अवस्था छ। त्यसको प्रमुख कारण मधेसका जिल्लाहरू 5-6 महिना बन्दको अवस्था थियो, जसले गर्दाखेरि मधेस जिल्लामा भएका स्थानीय निकायहरू समयमा परिषद पनि गराउन नसकेको कुरा हामी सबैलाई सर्वित भएको हो। हामी पनि भर्खरै हिजो 2072 वैशाख चैत 7 गते आइतबारका दिन परिषद सम्पन्न गरेका छौँ। बडा सौहार्दपूर्ण वातावरणमा चाहिँ परिषद सम्पन्न भएको छ। अब हाम्रो चाहिँ नगर विकासको कामहरू यो आर्थिक वर्षको सुचारू रूपले सञ्चालन हुन्छ।
विभिन्न अवरोध अप्ठ्याराहरूका बीच आर्थिक, सामाजिक र पूर्वाधार विकासको क्षेत्रमा यस गणेशमान चारनाथ नगरपालिकाले लक्ष्य अनुसार उपलब्धि हासिल गर्ने गरेको छ, जुन आफैमा एउटा सराहनीय कार्य हो। भोलिका दिनमा समेत गणेशमान चारनाथ नगरपालिका सबै विषयगत कार्यालय नगरवासीसँग हातेमालो गर्दै नगरको समग्र विकासको लागि उत्तिकै कटिबद्ध र क्रियाशील रहन कटिबद्ध छ। त्यसैले यस गणेशमान चारनाथ नगरपालिका जनताको आवश्यकता पूरा गर्न कार्यहरू कटिबद्धतापूर्वक लागेको छ।
अब सधैँ झैँ स्थानीय निकायमा सबभन्दा जनताको आवश्यकता भनेको तपाईँको खानेपानी, सडक रहिआएको छ। विगत वर्षहरू झैँ यसपालि पनि जनताको धेरै माग, हिजो परिषदबाट पनि जति पनि हाम्रो पार्टीका चाहिँ दलीय संयन्त्रका वक्ताहरूले पानीको लागि नै बढी चाहिँ जोरदार माग गरेको हुनाले र एकीकृत योजना तर्जुमा समितिबाट पनि खानेपानीको नै बढी माग भएको हुनाले इनार, ट्युबवेल चाहिँ बढी प्राथमिकता दिइएको छ। दोस्रो प्राथमिकतामा चाहिँ सडक छ। सडक ग्राभल पनि लगभग लगभग 15 देखि 20 किलोमिटरसम्मको चाहिँ सडक ग्राभलको चाहिँ योजना छ। इनार 16-17 वटाको सङ्ख्यामा इनार बनाउने चाहिँ योजना छ। सामुदायिक भवनहरू चाहिँ गत वर्षमा केही सामुदायिक भवनहरू निर्माणको क्रममा छ। त्यो अधुरो सामुदायिक भवनलाई यसपालि चाहिँ सम्पन्न गर्ने योजना छ। र यो नगरपालिकाको सबभन्दा राम्रो विकास निर्माणको दृष्टिकोणले र भविष्यमा यो नगरपालिकालाई आर्थिक सम्पन्न बनाउने दृष्टिकोणले गणेशमान चार यो नगरपालिकाभित्रको चाहिँ पोर्ताहा 8 कमला सिँचाइ आयोजनादेखि पूर्व, कमला सिँचाइको हेडवर्कदेखि दक्षिण, राजमार्गदेखि उत्तर र कमला सिँचाइ कार्यालयदेखि पूर्व यति चौधीभित्र रहेको करिब 50 बिघाभन्दा बढी जग्गामा यस क्षेत्रका बासिन्दाहरूले पर्यटन क्षेत्र बनाउने उद्देश्य राखेको छ र त्यो उद्देश्य अति नै राम्रो भएको हुनाले नगरपालिकाले पनि जनताको उद्देश्यमा सम्मिलित भएर यही आर्थिक वर्षमा त्यो क्षेत्रभित्र भएको पोखरी जीर्ण अवस्थामा भइसकेको छ। त्यो ग्रामीण पूर्वाधार RCIWबाट निर्माण भएको पोखरी जीर्ण अवस्थामा छ। त्यसलाई यसपालि 11 लाख रुपियाँ त्यसमा बजेट विनियोजन गरेर यसलाई मर्मत सम्भार गरी त्यहाँ वृद्धाश्रम समेत निर्माण गरेर पछि क्रमशः प्रत्येक वर्ष त्यहाँको एउटा योजना पिकनिक स्पोट बनाउने, वनभोज स्थल तयार गर्ने, वृद्ध वृद्धाहरूको लागि चाहिँ वृद्धाश्रम भइहाल्यो, अनि कमलामाई उद्यान तयार गर्ने र कमलामाई पर्यटकीय क्षेत्र विकास गर्ने सबभन्दा बढी जोड दिएको योजना हो। नगरपालिकाका स्थानीयवासीहरू र दलीय सम्बन्ध सबैको चाहिँ।
यस नगरपालिकाको क्षेत्रफल 54.4 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनसङ्ख्या 2068 को जनगणना अनुसार 34,770 रहेको छ भने जनघनत्व प्रति वर्ग किलोमिटर 246.6 रहेको छ। यस नगरपालिकाले पूर्वमा कटारी बदरामल गाविस, उत्तरमा निपाने गाविस र पश्चिममा पुष्पलपुर र यज्ञभूमि, दक्षिणमा रघुनाथपुर गाविस रहेको छ। यो नगरपालिका 11 वटा वडामा विभाजित छ। यस नगरपालिकामा मुख्यतया क्षेत्री, ब्राह्मण, यादव, चौधरी, तामाङ, शाह, जयसवाल, महतो आदि बसोबास रहेको यस गणेशमान चारनाथ नगरपालिकामा स्थानीय बासिन्दा र राजनैतिक दलहरूबाट राम्रो सहयोग पाउँदै आएको बताउनुहुन्छ कार्यकारी प्रमुख लक्ष्मेश्वर यादव।
मेरो टोटल नोकरी अवधि काठमाडौँमा मन्त्रालय र विभागमा मात्रै बितेको हो। यसपालि पहिलोचोटि म जिल्लामा चाहिँ पोस्टिङ भएँ स्थानीय विकास मन्त्रालयबाट र म चाहिँ आफ्नो कार्यक्षेत्रमा आउँदाखेरि बडा एकदम डराएको अवस्था मैले महसुस गरेको थिएँ, किनभने स्थानीय निकायमा काम नगरेको अवस्था र अहिले जननिर्वाचित प्रतिनिधिहरू विहीनको अवस्थामा गएर काम कसरी सम्हालिएला, कसरी गरिएला, जनताको इच्छा आकाङ्क्षा धेरै हुन्छ, मेयरको अनुपस्थिति र कर्मचारी वर्गबाट मात्र कार्य सञ्चालन गर्नुपर्ने अवस्था भएको हुनाले म बहुत भयभीत भएको थिएँ। तर मैले सोचेभन्दा जस्ट अपोजिट विपरीत पाएँ। मधेसमा सुनिन्थ्यो, मैले कति ठाउँमा देखेको पनि छु, राजनीतिक दलका व्यक्तिहरू जुन विभिन्न पार्टीका व्यक्तिहरू दलीय संयन्त्रमा हुनुहुन्छ, उहाँहरू चाहिँ विकास निर्माणमा धेरै बाझ्ने, तानातान गर्ने, आफ्नो वार्डमा लाने योजनाको लागि चाहिँ झैझगडा गर्ने भनेर सुनिन्थ्यो पनि, यता कता कतै कतै देखिएको पनि थियो। तर यहाँ आउँदाखेरि मलाई बडा आश्चर्य लाग्यो। यहाँ 15वटा दलका दलीय संयन्त्र सदस्यजी, नगर प्रतिनिधिज्यूहरू हुनुहुन्छ। विकास निर्माणमा कतै पनि उहाँहरूको बिचमा विवाद छैन। अहिलेसम्म म लगभग लगभग एक वर्ष हुन लाग्यो, उहाँहरू विकास निर्माणमा एक मत गरेर अहिलेसम्म नगरपालिकाको कार्य सञ्चालनमा चाहिँ पूर्ण रूपले सहयोग गर्नुभएको छ। उहाँहरूलाई म जति धन्यवाद दिए पनि कम छ कि, किनकि उहाँहरू आफ्नो गाउँठाउँको विकास गर्नलाई, आफ्नो दाजुभाइको विकास गर्नको लागि चाहिँ राजनीतिकलाई कहिले पनि बिचमा ल्याउनु भएको छैन। अहिलेसम्म उहाँहरूको भरपुर सहयोग रहेको छ र म उहाँहरूलाई यही तपाईँहरूको च्यानलमाथि मार्फत विशेष आग्रह पनि गर्छु, अहिलेसम्म जसरी उहाँले हाम्रो नगरपालिकाको कार्य सञ्चालन गर्नमा राजनीतिकलाई चाहिँ अगाडि नसारेर आफ्नो गाउँठाउँ, आफ्नो समाजको विकास गर्नको लागि जसरी तदारुकताका साथ नगरपालिकालाई कार्यकारी अधिकृतको रूपमा मलाई सहयोग गर्नुभएको छ, आउँदा दिनमा पनि उहाँहरू यसरी नै मलाई सहयोग गर्नुहुनेछ भनेदेखि पूर्ण रूपले म विश्वस्त छु र आशा पनि गरेको छु।
यस नगरपालिकाको हावापानी सुहाउँदो किसिमको छ। गर्मीमा धेरै गर्मी र जाडोमा जाडो हुने यस नगरपालिकाको राधापुर वडा नम्बर 2 मा केही समय यता सरसफाईको हिसाबले निकै अगाडि बढेको छ भने बाँकी वडाहरूमा पनि चरणबद्ध हिसाबले सरसफाईको काम सुरु भइरहेको छ। नगरपालिकाको कार्यालयबाट सहयोग भएको यस्तो उदाहरणीय कार्यले समग्र नगरको विकासमा महत्त्वपूर्ण उपलब्धि दिएको छ भन्दा सायद फरक नपर्ला।
सरसफाइको अवस्थाको कुरा गर्दाखेरि गाउँ नै गाउँले भरिएको हाम्रो देश पनि हो, हाम्रो नगरपालिका पनि हो। गाउँमा चाहिँ मानिसहरू सम्पन्न भए पनि अहिलेसम्म सरसफाइप्रति त्यति चाहिँ ध्यान नदिएको अवस्था म यहाँ आएर महसुस गरेँ र मैले चाहिँ सबभन्दा पहिले दुईटा कुरालाई चाहिँ बढी प्राथमिकतामा राखेर आफ्नो कार्यभार सम्हाले। एउटा राष्ट्रले सम्मान गरेर वृद्ध वृद्धाहरूलाई जुन सामाजिक सुरक्षा भत्ता वितरणको लागि चाहिँ रकम विनियोजित गरेको छ, त्यो रकम समयमै वृद्ध वृद्धाहरूले पाउन् भनेर चाहिँ त्यसमा मैले आफ्नो सबै आफ्ना कर्मचारी र मेरो आफ्नो परिश्रम सब सम्पूर्ण लगाएर उहाँहरूलाई समयमै सामाजिक सुरक्षा भत्ता पाउन् भन्ने चाहिँ प्रयास गर्दै अहिलेसम्म गरेको छु। र सरसफाइको सम्बन्धमा साह्रै नै यहाँ मधेसमा कस्तो चलन छ भने तपाईँको आफ्नो घर आँगन सफा राख्ने, तर सडकमा ल्याएर गोबर राख्ने, सडकमा ल्याएर तपाईँको चाहिँ बाँसको ठुट्टाहरू राख्ने, सडकमा ल्याएर गाई भैँसी बाँध्ने। यसले गर्दाखेरि कुनै पनि तराईको गाउँमा तपाईँ हेर्नुहुन्छ सडकलाई त सडक यति अतिक्रमण गरेको छ र यति फोहोर दुर्गन्धित बनाएको छ कि त्यसलाई चाहिँ भनेर साध्य छैन। तर यहाँ एउटा उदाहरणीय सरसफाइको काम भएको छ, जुन तपाईँको राधापुर नगर यो नगरपालिकाको 2 नम्बर वार्ड राधापुर भन्ने त्यहाँ टोल सुधार समिति गठन गरेर सरसफाइमा अग्रसरता लिएछ। सहरभन्दा पनि त्यो राधापुर मौका मिले तपाईँहरू हेर्न आउनुहोस्, घुम्न आउनुहोस्। त्यो राधापुर नगर क्षेत्रभित्रको त्यो गाउँ यति सफा छ र त्यहाँ मान्छेहरू सरसफाइप्रति यति सचेत भइसकेका छ कि उहाँहरूले गरेको कामलाई नगरपालिकाले पनि सराहनीय गरेर एउटा परिषदमा, भर्खर सम्पन्न भएको परिषदमा सम्मान कार्यक्रम पनि त्यो टोल सुधार समितिलाई गरिएको छ। त्यही राधापुर नगरपालिका गाउँको सरसफाइ देखेर यो नगर क्षेत्रभित्रका अन्य वार्डहरू पनि सरसफाइमा तदारुकता देखाएको छ र टोल सुधार समिति गठन गर्दै सरसफाइलाई अगाडि बढाउँदै नगरपालिकाको टिप्परलाई, फोहोर उठाउने टिप्परलाई उहाँहरूले सफा गरेको फोहोर उठाउने काममा चाहिँ निरन्तर रूपले प्रयोग भइरहेको अवस्था छ। सरसफाइ सबभन्दा बढी चाहिँ यहाँ अग्रसरता लिएको अवस्था छ र कतिपय वार्डहरूमा त असार मसानसम्मै खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने वचनबद्धता व्यक्त गरेको छ र त्यसमा नगरपालिकाले पनि सहयोग गर्नेछ। त्यसैले सरसफाइमा मतलब सन्तोषजनक नभनौँ, खुसियालीपूर्वक भन्नुपर्ने अवस्था छ कि सरसफाइमा मधेसमा यसरी मानिस चाहिँ अग्रसरता लिएला भनेर मैले पनि विश्वास गरेको थिइनँ। त्यसरी अहिले यहाँका जनताहरू सरसफाइमा अग्रसर भएर महिला दिदीबहिनीहरू त झन् सबभन्दा बढी चाहिँ सरसफाइमा अग्रगामी भूमिका निर्वाह गरिराख्नु भएको मैले देखिरहेको छु।
यो गणेशमान चारनाथ नगरपालिकाको वडा नम्बर 2 मा अवस्थित राधापुर हो। यहाँको प्रत्येक घरको बासिन्दा हरेक महिनाको 1 गते र 15 गते सरसफाई कार्यमा दिलोज्यान लगाएर खट्दछन्। नगरपालिकाको सहयोग अनि स्थानीय बासिन्दाको मेहनत र सरसफाईले आज यस राधापुर वडा नम्बर 2 स्वच्छ, सफा र हराभरामय बनेको छ र यस राधापुर स्थित बासिन्दाहरू धेरै खुसी छन् आफ्नो लगाव अनि नगरपालिकाको कार्यालयप्रति, जुन कार्य गर्नको लागि नगरपालिकाले राधापुर स्थित बासिन्दाहरूलाई सूचना र सहयोग दिएका थिए।
हाम्रो यहाँको फोहोर मैलाहरू हामीहरू सबैजना पहिलेदेखि नै भन्थ्यो कि यहाँको हामीहरूको गाउँठाउँ धेरै फोहोर छ भनेर हामीहरू मिलेर नै सबैजना गरेको। तर हामीहरूको नगरपालिकाबाट पनि सूचना आएको, यस्तै हामीहरूको सबैजना मिलेर गाउँमा समिति बनाएर नगरपालिकामा अनि गाउँहरूमा डुलेर यस्तै गरी हामीहरू सबैजना हाम्रो गाउँहरूमा धेर फोहोर मैलाहरू पहिलेदेखि नै थियो हामीहरूको गाउँमा। अनि हामीहरू विचार गर्दै थियो यस्तो फोहोर मैला छ हाम्रो गाउँमा, अलिकति सरसफाइ भयो भने धेरै राम्रो हुन्थ्यो, यो धेरै रोग फैल्थ्यो गाउँहरूमा। अनि त्यसैले हामीहरूको पनि विचारमा थियो। तर नगरपालिकाबाट हामीहरूलाई सूचना आयो यस्तो यस्तो गर्नु। हामीहरू तब गाउँमा सबैजनालाई बसाएर हामीहरू एकछिन मिटिङ जस्तै गरेर भेला गरेर हामीहरू सबैजना समिति छानेर राखेको। अनि त्यहीँदेखि हामीहरू गर्न थाले सरसफाइ। हामीहरूलाई महिनामा दुईचोटि 1 गते र 15 गते हामीहरूलाई टिपर पठाइदिन्छ उहाँबाट। अनि हामीहरू सबैजना झाडु लिएर, कोही ढाकी लिएर सबैजना रोडहरू साफ गरेर अनि हाल्दै गर्छु। अगाडि अगाडि टिपर, पछाडि पछाडि हामीहरू हाल्दै गर्छौँ। सबै समितिहरू मिलेर गाउँको र आइमाई दिदी बहिनी दाजुभाइ सबै मिलेर त्यहाँ राख्छु अनि फोहोर ठाउँमा फ्याल्छु। हामीहरूको गाउँमा पनि पुरुषहरू पनि महिलाहरू पनि धेरै खुसीमा छ। सबैजना घर घर पिछु एक एकजना आएर सबैजना हामीहरू भेला गरेर मिलेर अनि गाउँघरमा कस्तो फोहोर कहाँ छ भनेर जुन मान्छे मान्दैन भने त्यसलाई बोलाएर हामीहरू सबैजना सम्झाएर गर्छौँ। हामीहरूको त गाउँ गाउँमा टोल टोलमा सुधार समिति सुधार भयो भने हामीलाई अझै राम्रो लाग्छ। तर यो कार्यक्रम धेरै राम्रो लागेको हामीहरूलाई।
टोल सुधार समितिको गठन हाम्रो त्यो नगरपालिकाबाट नै उहाँको राय सल्लाहमा हामी गरेको, त्यस कारणले हाम्रो चाहिँ टोल सुधार समितिको एउटा नमुनाको रूपमा आएछ। त्यो नमुनाको रूपमा हिजो हाम्रो त्यो कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ यो राधापुर टोल समिति चाहिँ सुधार टोल समिति सुधार समिति के अरे टोल गाउँ सुधार समितिको जो कार्यक्रम छ त्यसमा चाहिँ हाम्रो एउटा अग्रताको रूपमा एउटा के अरे दोशाला उठाएर पनि स्वागत गर्नुभएको छ उहाँले। यो राम्रो हो, यो चाहिँ टोल सुधार एकदम राम्रो हो, नमुनाको रूपमा गइरहेछ भने यस्तै गरी हाम्रो अर्को ठाउँमा पनि होस् भनेर म यो गर्दैछु।
नगरपालिकाले अब फेरि केही गरिदियोस् भने त्यस्तो केही तपाईँहरूलाई त्यस्तो छ?
हजुर,
सहयोग अरू केही अपेक्षा राख्नु भएको छ? नगरपालिका
अपेक्षा त धेरै राख्नु भएको छ। कुनै किसिमको कार्यक्रम हुन्छ भन्ने कि हामी त्यो नगरतासँग के अरे नगरपालिकासँग सम्झौता गरेर नगरतासँग के अरे नगरपालिकासँग राय सल्लाह गरेर उहाँले कुन किसिमको राय सल्लाह दिन्छ हामीलाई, कुन किसिमको राय सल्लाह उहाँबाट हामी पाउँछौँ, त्यो अनुसार हामी काम गर्ने भनेर एउटा लक्ष्य लिएको छु।
यस नगरपालिकामा बसोबास गरी आएका केही मानिसहरू सेवा र सुविधा प्राप्त गर्ने दृष्टिकोणले जिल्लाभित्र तथा जिल्ला बाहिर समेत बसाइसराई गर्ने गरेको पाइन्छ। यसैगरी रोजगारीको लागि दीर्घकालीन तथा मौसमी रूपमा विदेश जानेको संख्या पनि उल्लेखनीय रहेको पाइन्छ भने यस गणेशमान चारनाथ नगरपालिकाले महिला लक्षित कार्यक्रम लक्षित वर्ग अन्तर्गत दलित समूह अन्तर्गत जीवनस्तर उकास्नको लागि विभिन्न किसिमका आय आर्जन तथा सिपमूलक कार्यक्रम प्रदान गर्दै आएको छ।
अहिले जल्दो बल्दो समस्याको रूपमा छ। तराईमा चाहिँ देखि लिएर पहाडमा दलित, पिछडा वर्ग, जनजाति, मधेसी, मुस्लिम सबै पछाडि परेकोमा चाहिँ आउँछ। हाम्रो नगरपालिकामा दलित, मुस्लिम, पिछडा वर्गहरूको लागि चाहिँ गत आर्थिक वर्षमा पनि विभिन्न प्रकारको चाहिँ आय आर्जनको तालिम सञ्चालन गरिएको थियो, जसमा तपाईँको चुडा बनाउने, मैनबत्ती बनाउने, प्लम्बिङको तालिम, हाउस वायरिङको तालिम सञ्चालन गरिएको थियो। यो प्लम्बिङ, हाउस वायरिङ, मोटरसाइकल मर्मत तालिमलाई यसपालि पनि यो आर्थिक वर्षमा पनि निरन्तरता दिएको छ, किनभने यहाँका मानिसहरू वैदेशिक रोजगारमा धेरै जाने गरेको छ। अनस्किल्ड लेबरमा जाँदाखेरि उहाँहरूको चाहिँ स्यालेरी थोरै हुन्छ। त्यसैले स्किल्ड लेबर भएर जानको लागि हामीले यस्ता प्रकारको तालिम सञ्चालन गरेका छौँ। त्यस्तै महिला दिदीबहिनीहरूको लागि सिलाइ कटाई, ब्युटी पार्लर तालिम पनि सञ्चालन हुँदै आएको छ र यसपालि गत आर्थिक वर्षमा त गरिएन। यस वर्ष मैले अनुभव गरेको यहाँ धेरै मानिसहरू लोकसेवाको लागि चाहिँ तयारी छन् त उनीहरूलाई लोकसेवाको जाँच दिने तौर तरिकाको लागि विभिन्न समुदायमा लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने पनि यसपालिको बजेट विनियोजन गरिएको छ।
स्वच्छ, सफा र हराभरा नेपाल अनि नेपालीहरूको परिकल्पना गर्दै नेपाल अधिराज्यलाई खुल्ला दिशामुक्त घोषणा गर्ने नेपाल सरकारको कार्ययोजना अनुरूप यस गणेशमान चारनाथ नगरपालिकाले खुल्ला दिशामुक्त घोषणा गर्ने तयारीमा रहेको छ।
असाढ मसान्तमा, यसै आर्थिक वर्षको असाढ मसान्तमा ओडिएफ गर्ने हिसाबले काम भइरहेको छ। अन्य वार्डहरूको डाटा सङ्कलन गर्ने काम गरिरहेको छु। कति परिवारले आफै बनाउन सक्छ तर चाहिँ जनचेतनाको अभावले बनाउन सकेको छैन र कति परिवारहरू चाहिँ आर्थिक विपन्नताका कारणले टोयलेट चर्पी बनाउन नसकेको अवस्था छ। त्यस्ताहरूको चाहिँ लगत लिएर नगरपालिकाले रिङ र प्यान्दी खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने तर्फ उन्मुख भइरहेको अवस्था छ। भर्खरै गठन भएको नगरपालिका हो, निश्चित रूपमा शिशु अवस्थाको नगरपालिका हो। यसमा जनताहरूको अलिकति दुःख छ। हामीलाई नगर बिना पूर्वाधारको नगरपालिकामा राष्ट्रले सरकारले सम्मिलित गराइदियो, हामीलाई गाउँ भए नै ठिक हुन्थ्यो, हामीलाई चाहिँ नगरपालिका भयो, विभिन्न प्रकारको कर लाग्ने अवस्था छ, हामीले हाम्रो पूर्वाधार केही पनि छैन, खानेपानी छैन, सडक राम्रो छैन, तर चाहिँ हामी नगरपालिकाको बासी भएको छौँ भन्ने चाहिँ उहाँहरूको गुनासो छ। अहिले आएर चाहिँ यो सुरुमा आउँदाखेरि यस्तो उहाँहरूको गुनासो थियो। अहिले आएर जब आर्थिक वर्ष 71-72 को कामहरू गरियो, त्यो आएको बजेटबाट जुन कामहरू भयो त्यो काम एक हिसाबले उहाँहरूले चाहिँ परिवर्तनको अनुभूति पाउनु भएको छ। र मैले उहाँहरूलाई चाहिँ आश्वस्त के गराएँ भने तपाईँको सोझै आउने बित्तिकै नगरपालिकाले सोझै कर लगाउँछ भन्ने नसोच्नुहोस्। नगरपालिकाले तपाईँहरूलाई पूर्वाधारहरू तयार गरेर मात्र चाहिँ करको प्रयोजनमा जान्छ। यसपालिदेखि सडक तपाईँको ग्राभल होइन कि सडक ढलान सडक चाहिँ योजना बनाएको छ र यसपालि धेरै ढलान सडकको चाहिँ कार्यक्रम यस नगर क्षेत्रभित्र हुनेछ।
स्थानीय बासिन्दाकै सेवामा भरमग्दुर लागि परेको यस नगरपालिकाले कार्यालयमा आएका सेवाग्राहीहरूलाई सरल र समयभित्र काम सम्पन्न गरिदिने बताउनुहुन्छ नगरपालिकाको कर्मचारीहरू।
यो चाहिँ सेवाग्राहीहरूलाई सक्दो हाम्रो कर्मचारी युनिट मिलेर अहिलेसम्म सहजै रूपमा कुनै पनि कार्य भइरहेछन्। त्यस्ता सानातिना केही कठिनाइ आयो भने फेरि पुनः हामी चाहिँ सम्पूर्ण कर्मचारी बसेर वास्तवमा निराकरणको समस्या समाधान होस् भनेर छिट्टै नै हामीले अहिलेसम्म चाहिँ दिएको, हामीले जुन गरिएका कार्यक्रमहरू जति पनि छन् सेवाग्राहीलाई दिने हामीले सहज ढङ्गले नै दिइरहेका छौँ। त्यसमा पनि हामीले चाहिँ के गरेको छौँ भने एउटा कर्मचारीको युनिटलाई चाहिँ कोअर्डिनेट गरेर वास्तविकता कसले चाहिँ त्यो फाँटलाई हेर्न सक्छ भनेर निराकरण गरि नै राखेका छौँ। त्यही पनि राज्य सत्ताले चाहिँ छिटोभन्दा छिटो कर्मचारी पदपूर्ति गरिदिएर आफ्नो फाँट आफ्नो कामको जिम्मेवारी लगाइदिएदेखि अझ सेवाग्राहीहरूलाई चाहिँ छिट्टै नै सेवा उपलब्ध हुने आशा राखेको छौँ। हाम्रो भर्खरै सुरुवातै भएको नगरपालिका, त्यति साह्रो हाम्रो यहाँ बेरोजी चाहिँ छैन, किनभने हामीले चाहिँ यो कार्य सम्झौता भइसके पश्चात पेस्कीको रूपमा काम गराउने गरेका छौँ। त्यसपछि पूर्ण काम भएर फाइनल नभएसम्म हामी उहाँलाई पेमेन्ट गर्दैनौँ। त्यसै कारण हाम्रो बेरोजु चाहिँ न्यूनको मात्रामै छ अहिले। मेरो चाहिँ एउटै धारणा छ, राज्यले चाहिँ हामीलाई छिटोभन्दा छिटो कर्मचारीहरूको पदपूर्ति गरेर आफ्नो फाँट छुट्टिने गरी कर्मचारी सम्पूर्ण राज्यले दिएको जुन पदहरू छन् सो सम्बन्धी समायोजन गरेर राखिदिए र आगामी दिनमा पनि यस नगरपालिकाबाट यस्तै कार्यक्रमहरू चाहिँ सेवाग्राहीले पाउनुपर्ने सुविधा समयमै पाउन् र उहाँहरूको गुनासो पनि छिट्टै नै हामी पनि कर्मचारीले निराकरण गर्न पाऊँ भन्दै यही म चाहिँ सल्लाह र सुझाव दिन चाहन्छु।
वार्ड अहिले कार्यक्षेत्र त हल्का बढी छ, भए पनि अहिले सेवा दिइरहेको छ, राम्रै सेवा चलिरहेको छ। वाडा सचिवको कार्य हो। वाडा सचिवको कार्यमा सिफारिसहरू, नागरिकता सिफारिस भयो, जन्म दर्ता, मृत्यु दर्ता, दर्ता सम्बन्धी र नागरिकता सिफारिस भयो, अन्य सिफारिसहरू पनि यहाँबाट त्यही सेवा प्रदान। अन्त्यमा त्यही भन्न चाहन्छु, हामीहरूको सेवा अझै कम्प्युटराइज गुणस्तरीय गर्दै जानेछौँ हामीहरू, त्यही भन्न चाहन्छु।
विभिन्न अवरोध र अप्ठ्याराहरूका बीच आर्थिक, सामाजिक र पूर्वाधार विकासको क्षेत्रमा यो नगरपालिकाले लक्ष्य अनुसार उपलब्धि हासिल गर्न सक्नेछ, जुन आफैमा पनि एउटा सराहनीय कार्य हो। भोलिका दिनमा समेत गणेशमान चारनाथ नगरपालिकाले सबै विषयगत कार्यालय र नगरवासीसँग हातेमालो गर्दै नगरको समग्र विकासका लागि उत्तिकै कटिबद्ध र क्रियाशील रहन कटिबद्ध छ।
तराईका जति पनि जिल्लाका बासिन्दाहरू हुनुहुन्छ र नगरपालिकामा चाहिँ आबद्ध भएका दलीय संयन्त्र विभिन्न पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई र आम जनतालाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने आफ्नो गाउँ, आफ्नो क्षेत्र, आफ्नो नगरको विकास गर्नको लागि राजनीतिक बायस नभएर आफ्नो समाजको सेवा, आफ्नो समाजको विकास गर्न तदारुकताका साथ अगाडि बढौँ। यही सन्देश, यही शुभकामना, यही अनुरोध हाम्रो सम्पूर्ण नगरवासीदेखि लिएर अन्य मधेसका जिल्लाहरूवासीहरूमा पनि छ। पहिले चाहिँ लोड सेडिङको मारमा छौँ, भोगिरहेका छौँ। तसर्थ अहिले नेपाल सरकारले सडक बत्ती, सौर ऊर्जा बत्तीको चाहिँ अवधारणा चाहिँ ल्याएको छ र त्यही अवधारणा अन्तर्गत यस नगरपालिकामा पनि आर्थिक वर्ष, यो चालु आर्थिक वर्षमा 24वटा सौर ऊर्जा बत्तीको चाहिँ बजेट चाहिँ विनियोजन भएको छ, जसमा हाम्रो यो क्षेत्र नगरपालिकाको क्षेत्रभित्र दुईवटा बजार पर्छ, वीरेन्द्र बजार र गोदार। वीरेन्द्र बजार र गोदारमा 12वटा 12वटा गरेर दुईटै बजारलाई चाहिँ सडक सौर्य बत्ती चाहिँ जडान गर्ने र पछि क्रमशः गाउँभित्र भित्री सडकहरूमा पनि सौर ऊर्जा बत्ती जडान गर्ने लक्ष्य राखिएको छ।
यो प्रस्तुति सँगसँगै आजको लागि कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिन लागेको छ। कार्यक्रम सम्बन्धी तपाईको प्रतिक्रिया के छ हामीलाई लेखी पठाउनुहोला। हवस् त, अर्को सातासम्मको लागि दृष्टिकोण युनिट बिदा चाहन्छ। साता तपाईको सुखद रहोस्। नमस्कार।